आदरणीय दर्शकवृन्द नमस्कार। नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौडेल। आजको कार्यक्रममा हामी नेपाल राष्ट्र बैंकद्वारा जारी गरिएको 2076-77 को मौद्रिक नीतिको संक्षिप्त परिचय, त्यस पश्चात नेपाल राष्ट्र बैंकका प्रवक्ता एवं कार्यकारी निर्देशक लक्ष्मी प्रपन्न निरौलासँग साक्षात्कार गर्नेछौँ। आउनुहोस्, नेपाल राष्ट्र बैंकद्वारा जारी गरिएको 2076-77 सालको मौद्रिक नीतिको संक्षिप्त परिचय हेरौँ।
आर्थिक वर्ष 76-77 को मौद्रिक नीति। नेपाल सरकारको बजेटमा उल्लेखित 8.5% को हाराहारीमा आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। अल्पकालीन ब्याज दरको उतार चढाव कम गर्ने उद्देश्यका साथ कार्यान्वयनमा ल्याइएको ब्याज दर करिडोरलाई थप प्रभावकारी बनाइनेछ। वाणिज्य ब्याङ्कहरूले 2077 असार मसान्तभित्र आफ्नो चुक्ता पुँजीको न्यूनतम 25% बराबर अनिवार्य रूपमा ऋणपत्र जारी गर्नुपर्ने व्यवस्था गरिनेछ। नेपाली नागरिकसँग रहेको सुन ब्याङ्कमा निक्षेपको रूपमा जम्मा गर्न सक्ने विषयमा नीतिगत व्यवस्था गरिनेछ। छुट्टा छुट्टै वा एकमुष्ट गरी 1 करोड वा सोभन्दा बढी कर्जा प्रवाह गर्दा अनिवार्य रूपमा स्थायी लेखा नम्बर लिनुपर्ने व्यवस्था रहेकोमा यस्तो सीमा रु 50 लाख कायम गरिएको छ। वाणिज्य ब्याङ्कहरूले कृषिमा न्यूनतम 10% तथा ऊर्जा र पर्यटनमा 15% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्थालाई यथावत कायम गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले ऋणीबाट सहुलियतपूर्ण कर्जाको ब्याज असुल उपर गर्दा ऋणीले पाउने ब्याज अनुदान घटाएर मात्र असुल उपर गर्नुपर्ने व्यवस्थालाई प्रभावकारी बनाइनेछ। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीहरूले आफ्नो कुल कर्जा लगानीको न्यूनतम 5% विपन्न वर्गमा लगानी गर्नुपर्ने व्यवस्थालाई यथावत राखिएको छ। रु 15 लाखसम्मको कृषि उद्यम तथा व्यवसाय प्रवर्धन कर्जा प्रवाह गर्दा ब्याङ्क तथा वित्तीय संस्थाले आधार दरमा 2% सम्म मात्र थप गरी ऋणको ब्याज तोक्न पाउने, कुनै प्रकारको सेवा शुल्क लिन नपाउने, समय अभावै कर्जा भुक्तानी गरेमा अग्रिम भुक्तानी शुल्क लिन नपाइने व्यवस्था गरिनेछ। वाणिज्य ब्याङ्कहरू एक आपसमा गाभ्ने, गाभिने वा प्राप्ति प्रक्रियामा संलग्न भई 2077 असार मसान्तभित्र एकीकृत कारोबार सञ्चालन गरेमा विद्यमान व्यवस्था अनुसार उपलब्ध हुने सहुलियतका अतिरिक्त देहाय बमोजिम सब सहुलियत प्रदान गर्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले ग्राहकलाई प्रदान गर्ने सेवा सम्बन्धी जानकारी अडियो नोटिस बोर्डबाट समेत निःशुल्क रूपमा उपलब्ध गराउनु पर्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूका वेबसाइट मार्फत सार्वजनिक हुने सामग्रीहरू नेपाली भाषामा समेत राख्नुपर्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाहका क्रममा ऋणी स्वयंले छनौट गरेको बिमा कम्पनीबाट मात्र कर्जाको सुरक्षण स्वरूप राखिएको सम्पत्तिको बिमा गराउनु पर्ने र कर्जासँग प्रत्यक्ष रूपले सम्बन्धित बिमा पोलिसी बाहेक अन्य कुनै पनि प्रकारको बिमा पोलिसी बिक्री गर्न नपाउने व्यवस्था गरिनेछ। मौद्रिक नीतिमा व्यवस्था भए नीति र कार्यक्रमहरू कार्यान्वयनमा सदाझैँ सबैको सहयोग प्राप्त हुने ब्याङ्कले विश्वास गरेको छ। धन्यवाद।
सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान।
बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली। गाडी कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, व्यावसायिक कर्जा, घर कर्जा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली, कोटेश्वर, काठमाडौँ।
फोन नम्बर 9851036499 र 9851247948।
अबको स्तम्भमा हामी नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं प्रवक्ता श्री लक्ष्मी प्रपन्न निरौलालाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, बैंकिङ सेरोफेरो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
प्रष्ट सर्वसाधारण जनताले बुझ्ने भाषामा भन्नुपर्दा मौद्रिक नीति भनेको के हो?
मौद्रिक नीति भनेको चाहिँ सर्वसाधारणले बुझ्ने भाषामा भन्नुपर्दाखेरि सरकारले जसरी वित्त नीति सञ्चालन गर्छ आफ्नो बजेट मार्फत, हैन, आफ्ना नीति तथा कार्यक्रमहरू जति पनि सरकारले ल्याउँछ अथवा सरकारले अर्थव्यवस्थासँग सम्बन्धित जे जति नीतिहरू ल्याउँछ त्यो चाहिँ बजेट मार्फत ल्याउँछ, त्यसलाई हामी वित्तीय नीति भन्छौँ, फिस्कल पोलिसी भन्छौँ हैन अङ्ग्रेजीमा। र मौद्रिक नीति चाहिँ केन्द्रीय ब्याङ्कले या मौद्रिक अधिकारीले ल्याउने नीति हो र बजेट सरकारले ल्याएको वित्त नीतिलाई सहयोग पुग्ने गरी मौद्रिक अधिकारीले ल्याउने नीति हो। रेगुलेट गर्ने चाहिँ अर्थात् नियमन गर्ने नीति नै मौद्रिक नीति हो।
केही नयाँ कुरो आएको छ?
एउटा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको स्थायित्वमा जोड दिएको छ, जसले चाहिँ जस्तो भनौँ लिक्विडिटी म्यानेजमेन्टमा चाहिँ नेट स्टेबल फन्डको चाहिँ लाई रेगुलेसन गर्ने भनेको छ। अनि अर्को कुरो भनेको चाहिँ संसारमा सबैभन्दा ठुलो कर्जाको रूपमा चाहिँ उपयोग हुने जस्तो घर कर्जा भयो, त्यस पछाडि व्यक्तिगत कर्जा भयो या अटो लोनहरू भयो, यसलाई चाहिँ ग्रस इन्कमसँगको चाहिँ सँग तालमेल गरेर चाहिँ एउटा रेसियो निर्धारण गरेर चाहिँ कर्जा चाहिँ लगानी गर्ने पद्धतिको विकास गर्ने भनेर भनेका छौँ। त्यसले गर्दाखेरि त्यसलाई रेगुलेसन गर्ने भनिएको छ। अर्को चाहिँ के भने शोधान्तर स्थिति चाहिँ झन्डै 92 अर्बको चाहिँ घाटामा चाहिँ देखिएको छ। त्यसलाई करेक्सन गर्न चाहिँ एक दुईवटा केही नीतिगत उपायहरू चाहिँ यसले अवलम्बन गरेको देखिन्छ। त्यो जस्तो भनौँ विदेशीले विदेशी मुद्रामा यहाँ खाता खोल्न पाउने व्यवस्था, त्यस पछाडि गैर आवासीय नेपालीहरूले चाहिँ खाता खोल्न, विदेशी मुद्रामा खाता खोल्न पाउने व्यवस्था 2 वर्षसम्मको लागि भनेर जुन ल्याइयो, त्यो एउटा त्यसले एक त त्यसले दुईवटा काम गर्छ। एउटा चाहिँ हाम्रो देशभित्रकै चाहिँ लिक्विडिटी तरलताको चाहिँ कहिलेकाहीँको सकसको अवस्थालाई पनि सम्बोधन गर्छ भने अर्को हाम्रो बाह्य क्षेत्र जुन अलिकति अप्ठ्यारो, अलिकति सकसपूर्ण हुँदै गएको अवस्था छ, त्यसलाई पनि चाहिँ सम्बोधन गर्ने चाहिँ गरी देखिएको छ। त्यसले गर्दाखेरि अर्को कुरो के गरेको छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले विदेशी ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग ऋण लिँदाखेरि जुन लाइबर रेटको 3% प्लस 3% भनेको थियो, त्यसलाई प्लस 4% बनाएपछि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले विदेशी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट चाहिँ कर्जा लिन सक्ने बरोइङ क्यापासिटी चाहिँ उनीहरूको चाहिँ वृद्धि हुने देखिएको छ। जसले गर्दाखेरि त्यसले दुइटै कुरालाई सम्बोधन गर्छ। एउटा त हाम्रो आन्तरिक तरलता व्यवस्थापनलाई पनि सम्बोधन गर्छ भने अर्को चाहिँ हाम्रो चाहिँ विदेशी मुद्रामा जुन चाप परिरहेको छ अर्थात् चाहिँ शोधान्तर स्थितिमा जुन दबाब सिर्जना भइरहेको छ, त्यो दबाबलाई पनि केही हदसम्म करेक्सन गर्दछ।
यहाँले भने जस्तै मौद्रिक नीतिको एउटा प्रमुख उद्देश्य भनेको वित्तीय स्थायित्व हैन। वित्तीय स्थायित्वका निमित्त तरलताले पनि त्यसमा ठुलो भूमिका खेलेको हुन्छ। यो वर्ष र अघिल्लो वर्षदेखि नै करिब करिब तरलता अहिलेसम्म पनि 2-3 वर्ष लगातार भइसक्यो तरलताको अभाव।
तपाईँले भन्नुभएको कुरो ठिक हो। विगत 2-3 वर्षदेखि हामी अलिकति लिक्विडिटीको तरलताको अभाव, कहिले तरलताको अभाव अर्थात् कहिले लोनेबल फन्डको अभाव आदि कुराहरू आएका छन्। त्यो हुनुको कारण के हो भन्दाखेरि हाम्रो आर्थिक वृद्धि दरलाई हेर्नुपर्छ। आर्थिक वृद्धि दर चाहिँ हाम्रो विगतमा पनि 7% भन्दा माथि गएको थियो र अहिले आर्थिक वृद्धि दर चाहिँ हाम्रो बढ्दै गइरहेको छ। आर्थिक वृद्धि दर बढ्दाखेरि स्वाभाविक रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कर्जाको माग बढ्ने र त्यो कर्जाको मागले नै आर्थिक वृद्धि दरलाई चाहिँ सहयोग पुर्याएको अवस्था छ। त्यसले गर्दाखेरि यो लिक्विडिटीको समस्या चाहिँ आएको। अब यसलाई सम्बोधन गर्न चाहिँ अहिले बजेटले के अरे मौद्रिक नीतिले चाहिँ जस्तो भनौँ न, मैले अघि नै भने विदेशबाट ल्याउने चाहिँ फन्डहरूमा पनि चाहिँ केही अझ सहजीकरण सरलीकरण गर्ने, त्यस पछाडि आन्तरिक रूपमा पनि चाहिँ अनुत्पादक क्षेत्रहरूमा जाने कर्जालाई चाहिँ बढी रेगुलेट गर्ने चाहिँ जुन उपायहरू चाहिँ बजेटले लिएको छ। अर्को महत्त्वपूर्ण कुरा के चाहिँ ल्याएको छ भन्दाखेरि ब्याङ्कहरूले अब ठुला संस्थागत डिपोजिटमा भर पर्ने होइन है। अब चाहिँ ब्याङ्कहरूले चाहिँ बचत स्टेबल फन्ड जुन भन्छौँ, नेट स्टेबल फन्ड भन्छौँ, त्यसमा जोड दिनु पर्यो। भनेको आम सर्वसाधारण जनताहरूबाटै जनताहरूसँग रहेको निष्क्रिय पुँजीलाई नै ब्याङ्किङ सेक्टरमा ल्याउनु पर्यो है भन्ने कुराहरू यसले चाहिँ जोड दिएको देखिन्छ। र त्यो सँगसँगै अर्को महत्त्वपूर्ण पक्ष के छ भन्दाखेरि जब हामी डिजिटल पेमेन्टकोमा चाहिँ अभ्यस्त हुन्छौँ, जब हामी डिजिटल पेमेन्टलाई चाहिँ बढीभन्दा बढी प्रयोग गर्छौँ, अर्थात् चाहिँ क्यास बेस सोसाइटीबाट क्यासलेस सोसाइटी अर्थात् क्यास बेस अर्थतन्त्रबाट क्यासलेस अर्थतन्त्रमा जब हामी रूपान्तरित हुनलाई प्रयास गर्दैछौँ।
डिबेन्चर 25% जारी गर्ने भन्ने कुरो आएको छ, यसले तरलतामा कस्तो खालको प्रभाव पार्छ?
असर पार्ने भन्दा पनि ब्याङ्कहरूको चाहिँ जुन कर्जा दिन सक्ने क्षमता हुन्छ त्यसमा चाहिँ अलिकति यसले वृद्धि गर्दछ। र अर्को कुरो तरलतामा भन्दाखेरि पनि जति यो संस्थागत डिपोजिटहरू छन्, ती डिपोजिट अहिले संस्थागत डिपोजिटहरूको भूमिका भनेकै के हो भने खालि ब्याङ्कमा डिपोजिट राख्ने हैन मात्रै भूमिका छन्। त्यो भूमिकालाई क्रमशःसँगले चाहिँ डिबेन्चर यस्ता चाहिँ अरू डेरिभेटिभ्सहरूमा चाहिँ लगानी गर्ने एउटा चाहिँ वातावरण सिर्जना गर्ने र त्यतातर्फ जानका लागि चाहिँ मद्दत पुगोस् भनेरै गरिएको। र अर्को सँगसँगै डिबेन्चर सँगसँगै अर्को राष्ट्र ब्याङ्कले के गरेको छ भन्दाखेरि अहिलेको मौद्रिक नीतिले मौद्रिक नीतिमा के व्यवस्था गरिएको छ भने कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले संस्थागत डिपोजिट आफ्नो कुल निक्षेपको चाहिँ एउटा कुनै संस्थाबाट 10% भन्दा बढी लिन पाइने छैन भनेपछि चाहिँ के भयो भने यी संस्थाहरू चाहिँ लगानीको अवसर खोज्न चाहिँ डिबेन्चरमा चाहिँ पठाउने हो क्या उनीहरूलाई। सर्वसाधारणलाई पनि पठाउने हो, तर सर्वसाधारणलाई भन्दा पनि सर्वसाधारणलाई चाहिँ ब्याङ्किङ प्रणालीभित्र बढीभन्दा बढी ल्याउने हो। र यस्ता संस्थागत डिपोजिटकर्ताहरूलाई चाहिँ डिबेन्चर र डिबेन्चर लगायतका अन्य इन्स्ट्रुमेन्टहरूमा चाहिँ लगानी गर्ने वातावरण बनाउने हो, जसले गर्दाखेरि ब्याङ्कसँग चाहिँ लङ टर्म चाहिँ लगानी कर्जा विस्तार गर्ने अर्थात् चाहिँ दीर्घकालीन ऋणहरूमा चाहिँ ठुल्ठुला प्रोजेक्टहरूमा लगानी गर्न सक्ने पुँजी पनि चाहिँ होस्। र ब्याङ्कहरूको जुन फन्डको मिसम्याच भइरहेछ अहिले, जुन फन्डको मिसम्याच लङ टर्म लेन्डिङ र सर्ट टर्म डिपोजिटको जुन मिसम्याच छ त्यसलाई पनि करेक्सन गर्नका लागि चाहिँ यो डिबेन्चर चाहिँ एउटा महत्त्वपूर्ण टुल्सको रूपमा अथवा उपकरणको रूपमा चाहिँ ल्याउने प्रयास हो।
बिग मर्जर लामो समय छलफलको विषयवस्तु बन्यो, बैंकिङ क्षेत्र तरङ्गित पनि भयो। बैंकर्सहरू बिग मर्जर सुन्ने बित्तिकै हाङ्गुजी शब्द जस्तो लिन थालिसकेका थिए। अहिले आएर राष्ट्र ब्याङ्क पछि हटेको हो बिग मर्जरबाट?
होइन, राष्ट्र ब्याङ्क पछि हटेको होइन, यो मतलब चाहिँ बजारले या चाहिँ सञ्चार माध्यमहरूमा आएको शब्द हो। राष्ट्र ब्याङ्कका कुनै पनि डकुमेन्टहरूमा कहीँ पनि बिग मर्जर भनेर आधिकारिक रूपमा कहीँ उल्लेख गरिएको छैन। र अर्को सत्य कुरा के पनि हो भन्दाखेरि ब्याङ्कहरू अहिले जुन किसिमले चलिरहेको छन् त्यो किसिमले सधैँभरि चल्नलाई कठिन हुन्छ। हामीले केन्द्रीय ब्याङ्कले हेर्ने भनेको भोलि अथवा आउँदो वर्षको लागि होइन कि मतलब चाहिँ 20औँ वर्ष पछाडिका कुराहरूलाई हेरेर काम गर्ने हो। र यो स्थितिमा, आजको स्थितिमा हामी आउँदाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरू, अरू ब्याङ्क तथा वित्तीय संस्थाहरू आधारभूत रूपले हामीले घटाउन सक्यौँ, उहाँहरू आधारभूत रूपले मर्जमा जानुभयो र एउटा चाहिँ म्यानेजेबल साइजमा आउनुभएछ भने अब क वर्गका अर्थात् वाणिज्य ब्याङ्कहरू चाहिँ त्यसरी चाहिँ आउन सक्नु भएन। आउन नसक्नु चाहिँ उहाँहरू आउनुहुन्छ, 5 वर्ष 7 वर्ष पछाडि आउनुहुन्छ, तर त्यतिखेरसम्म धेरै कुराहरू बिग्रिसकेको अवस्था हुन्छ हैन। ब्याङ्कहरूको सञ्चालन खर्च यसरी बढिरहेछ हैन कि अहिले भनौँ न सबै ब्याङ्कहरूको सञ्चालन खर्च हेर्ने हो भने सञ्चालन खर्च भनेको कर्मचारीको तलब भत्ता बाहेकको खर्च है, त्यसलाई मात्रै हेर्ने हो भने अहिले हाम्रो ब्याङ्किङ प्रणालीमा चाहिँ झन्डै झन्डै 25 देखि 30 अर्बको खर्च छ। यो खर्च चाहिँ बढ्दै गइरहेछ। यो खर्च बढ्नुको यसले यो खर्च जति बढ्दै जान्छ हामीलाई विदेशी मुद्राको जुन अहिले मैले भने दबाब त्यो पनि त्यति नै बढ्छ। जस्तो भनौँ प्रत्येक ब्याङ्कहरूको चाहिँ आफ्नो सफ्टवेयर छ, सफ्टवेयरमा खर्च छ, सफ्टवेयरहरूलाई चाहिँ वर्षैपछि अपडेट गर्नुपर्ने छ, त्यस पछाडि यसको चाहिँ एमसी कस्ट छ, यसको सपोर्ट सर्भिस छ, त्यस पछाडि यी सबै कुराहरूमा चाहिँ विदेशी मुद्रा त इन्भल्भ छ।
अनि ब्याङ्कको आफ्नो कस्ट पनि इन्भल्भ छ, त्यो बढ्दै गइरहेछ। त्यसै गरी एटिएममा ठुलो खर्च छ र एटिएमको खर्च हामीले हेर्ने हो भने त्यो खर्च चाहिँ विदेशी मुद्रासँग गाँसिएको खर्च छ र ब्याङ्कहरूको सञ्चालन खर्च बढ्दै गइरहेछ एउटा, अनि सञ्चालन खर्चसँग चाहिँ विदेशी मुद्रा पनि गाँसिएको छ। यी दुइटै कुराले गर्दाखेरि ब्याङ्कहरू चाहिँ भोलिका दिनमा 5 वर्ष पछाडि उहाँहरू मर्जमा बाध्य हुनुहुन्थ्यो भने हामीले अहिले नि तपाईँहरू मर्जमा जानुहोस् है भनेर भनिएको अवस्था हो। र उहाँहरू जहाँ मर्जमा जाँदाखेरि इन्सेन्टिभ प्याकेजहरू पनि केन्द्रीय ब्याङ्कले वित्तीय स्थायित्वलाई प्रतिकूल प्रभाव नपर्ने गरी चाहिँ इन्सेन्टिभ प्याकेजहरू पनि ल्याएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ मर्जमा जानुहुन्छ। हाम्रो पहिलो त के भन्दाखेरि हामीले उहाँहरूलाई फोर्स मर्जर, यहाँ धेरै बजारले चाहिँ के सोचेको थियो भने राष्ट्र ब्याङ्कले भाषामै फोर्स मर्जर, बिग मर्जर भनिदिन्छ भन्ने सोचेको थियो होइन। केन्द्रीय ब्याङ्कले अथवा कुनै पनि नियमनकारी निकायले पहिला बजारलाई दिने भनेको सन्देश हो, तपाईँहरू यो यो अवस्था छ, यी सुविधाहरू छन्, तपाईँहरू चाहिँ मर्जमा जानुहोस् है भनेर एउटा वातावरण बनाउने हो। यो हाम्रो पहिलो स्टेप हो र मलाई लाग्छ यो पहिलो स्टेपमा धेरै ब्याङ्कहरू जानुहुन्छ। यदि यो गए जो जान सक्नु भएन, जुन जुन ब्याङ्कहरू जानु भएन, उहाँहरूको वित्तीय सेवाको लागत बढ्छ, भोलि उहाँहरूको कस्ट धान्न नसक्ने गरी चुलिन्छ होइन। त्यसले गर्दाखेरि वित्तीय सेवाको अहिलेको हाम्रो के हो भने वित्तीय सेवाको लागत पनि घटाउनु पर्नेछ होइन, उहाँहरूको खर्चसँग चाहिँ विदेशी मुद्रा पनि गाँसिएको अवस्था छ। त्यसले गर्दाखेरि यसलाई घटाउनु त घटाउनै पर्छ होइन, ब्याङ्कहरूको सञ्चालन लागत घटाउनै यी नीतिहरू आएको हुन्। र मलाई जहाँसम्म लाग्छ यो नीतिमा बसेर ब्याङ्कहरूले यो नीतिमा रहेर अथवा सरकारले र केन्द्रीय ब्याङ्कले ल्याएका इन्सेन्टिभ प्याकेजहरू होइन, उहाँहरूलाई मोटिभेसन गर्ने चाहिँ केही प्याकेजहरू ल्याइएको छ र त्यो प्याकेजमा बसेर उहाँहरूले आफ्नो रणनीति बनाउनुहुन्छ भन्ने चाहिँ केन्द्रीय ब्याङ्कले चाहिँ सोचेको छ।
सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान।
बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली, गाडी कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, व्यावसायिक कर्जा, घर कर्जा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्राली, कोटेश्वर, काठमाडौँ।
फोन नम्बर 9851036499 र 9851247948।
को बुँदा नम्बर 103 मा एकभन्दा बेसी वित्तीय संस्थामा स्वामित्व रहेको सेयरधनीहरूको जुन संस्था छ त्यो संस्थालाई चाहिँ आवश्यकता अनुसार मर्जरमा लाने भन्ने शब्द घुसाइया छ र निश्चित प्रतिशत भनिया छ। कति प्रतिशत यो यति प्रतिशत भयो भने चाहिँ उनीहरू मर्जरमा जाने पर्ने भन्ने केही छ?
होइन, अब यो एउटा पोलिसी डकुमेन्ट हो, पोलिसी आएको छ। अब यसलाई चाहिँ कार्यान्वयन कसरी गर्ने भन्ने कुरा हाम्रो चाहिँ सर्कुलरबाट चाहिँ निर्दिष्ट हुन्छ। सर्कुलरले ती स्ट्यान्डर्ड, ती मापदण्डहरूलाई तोक्छ। त्यसले गर्दाखेरि यी सर्कुलरमा यी सबै कुराहरू आउँछन् र भन्न खोजिएको कुरो चाहिँ यसमा के हो भने यदि एउटा कुनै बिजनेस ग्रुपको या एउटा कुनै परिवारको कुनै एउटा चाहिँ समूहको चाहिँ आधारभूत सेयर एउटा ब्याङ्क विभिन्न ब्याङ्कहरूमा छ भने ती ब्याङ्क या वित्तीय संस्थाहरू चाहिँ मर्ज गरेर एउटैमा जाउन् भन्ने हो। त्यसले गर्दाखेरि यसलाई पनि चाहिँ फाइदा के छ भन्दाखेरि अहिले जुन ब्याङ्क तथा वित्तीय संस्थाहरू इन्डिभिजुअल सानसानो रूपमा चलेर जुन सञ्चालन खर्च चाहिँ जुन बढिरहेको छ होइन, डुप्लिकेसन जुन भइरहेको छ खर्चमा, जस्तो एक ठाउँमा एउटा एटिएम चाहिने ठाउँमा चारवटा एटिएम हामीले राखिरहेको अवस्था छ, जबकि त्यहाँ सर्भिस एउटा एटिएम मात्रै भयो भने पनि ग्राहकहरूलाई हामी पर्याप्त सर्भिस दिन सक्छौँ भने हामी पाँचवटा एटिएम राखिरहेका छौँ, जुन अन्डर चाहिँ इफिसियन्स भनौँ न, मसिनहरू भनेको त कमसेकम 70-75% उपयोग गर्न सकिने, सञ्चालन गर्न सकिने चिजलाई चाहिँ हामी चाहिँ 10% 20% मात्रै सञ्चालन गरिरहेको अवस्था छ, जसले गर्दा हाम्रो चाहिँ कस्टहरू चाहिँ पार्किङ भएर बसिरहेको छ र ओभर कस्ट पनि भइरहेको छ होइन। त्यसले गर्दा कस्टमा ओभररन देखिरहेको अवस्था छ, सञ्चालन खर्चमा जहिले पनि ओभररन भइरहेको अवस्था ब्याङ्किङ सिस्टममा देखिएको छ। त्यसले गर्दाखेरि सञ्चालन खर्चलाई चाहिँ हामीले कुनै न कुनै रूपबाट नियन्त्रण गर्नै पर्छ।
मौद्रिक नीतिमा बैंक तथा वित्तीय संस्थाले अब बिमाको काम गर्न नपाउने भन्ने छ, यो किन महसुस गरियो अलिक?
होइन, यो बिमाका प्रोडक्टहरू ब्याङ्कमा बेच्ने भन्ने कुराहरू पहिला हामीले यो राम्रै हुन्छ होइन, युनिभर्सल ब्याङ्किङ प्र्याक्टिस अनुसार नै हुन्छ भनेर यसलाई छोडेको पनि हो, होइन? तर अब भयो के भन्दाखेरि चाहिँ यसले राम्रो नतिजा दिन्छ भनेर चाहिँ गरिएको पनि हो। तर अब ब्याङ्कहरूमा चाहिँ बिमा कम्पनीहरूले एउटा सम्झौता गर्ने, सम्झौता गरेपछि ब्याङ्कको प्रोडक्टहरू चाहिँ बेच्ने भनेर चाहिँ ब्याङ्कलाई दिने र अनि बिमा कम्पनीहरूले ब्याङ्कमा पैसा राख्दा पनि बार्गेनिङ कसरी गर्न थाल्यो भने एउटा ब्याजमा बार्गेनिङ गर्नु त संसारमा जहाँ पनि हुन्छ, तर उहाँहरूको बार्गेनिङ चाहिँ ब्याङ्कमा मात्रै होइन। अब तपाईँको ब्याङ्कमा भनौँ न, बिमा कम्पनीले त केन्द्रमा अर्थात् केन्द्रको ट्रेजरीसँग चाहिँ पैसा लिइदिनु पर्यो भन्ने हो, ट्रेजरीसँग कुराकानी गरेर पैसा लिएको पनि हो, होइन? तर अब भइदियो के भने बिमा कम्पनीहरूको चाहिँ निर्देशन बमोजिम चाहिँ 20वटा 50वटा शाखाहरूमा चाहिँ 50-50 लाख पैसा राखिदिनु पर्यो भनेर अनि ती शाखा मार्फत चाहिँ आफ्नो प्रोडक्ट बेच्ने। केन्द्रीय ब्याङ्कले त आफूले सिस्टम डेभलप गरेको सिस्टममा त काहीँ कतैबाट चाहिँ दूषित पार्ने खालका चाहिँ एनामोलिजहरू आयो भने त त्यसलाई त रोक्छ, होइन? त्यसलाई अब बा सिटामोल खुवाएर, सिटामोल दिएर हो कि बा एन्टिबायोटिक दिनुपर्ने हो कि भन्ने कुरो त हेर्छ। अब हामीले अलिकति पहिला चाहिँ हामीले चाहिँ यसरी मिडिया मार्फत सिटामोल दिएका थियौँ, त्यसले काम गरेन। अब एन्टिबायोटिकको प्रयोग गर्नु पर्यो, होइन? रेगुलेसन मार्फत ल्याउनु पर्यो। र यो जसले जुन रेगुलेटरले जुन सिस्टम डेभलप गर्छ त्यो रेगुलेटरले चाहिँ अर्को सिस्टममा आघात नपुग्ने गरी काम गर्नु पर्यो। हाम्रो मतलब केन्द्रीय ब्याङ्कको भनाइ यसमा चाहिँ यति नै हो।
ओके, अर्को एउटा वित्तीय संस्थाका कर्मचारीहरूको गुनासो के छ भने यो ओपन मार्केटमा हामीले एउटा वित्तीय संस्थाबाट अर्को वित्तीय संस्थामा जानु पर्दाखेरि पुरानो वित्तीय संस्थालाई चाहिँ महिनौको तलब काटिदिने वित्तीय संस्थाले, यो हामी मारमा परिरहेका छौँ, यो खालको गुनासो यहाँ कहाँ केही आइपुगेको छ?
अब एउटा त व्यक्तिगत स्वतन्त्रतासँग सम्बन्धित कुराहरू पनि तपाईँले उठाउनुभयो होला।
हजुर।
मान्छेले आफूले कहाँ जागिर खाने, कहाँ नखाने, कहाँ छोड्ने, कहाँ फेरि नियुक्ति लिने भन्ने कुरा यो व्यक्तिगत स्वतन्त्रतासँग सम्बन्धित पनि भयो होला। अनि अर्को कुरो चाहिँ संवैधानिक हकसँग पनि अलिक नजिकको कुरा आउला। यो एउटा पाटो छ। र दुवै पक्षले, कर्मचारीले पनि ब्याङ्कले पनि चाहिँ गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि एउटा नोटिस दिँदाखेरि चाहिँ एउटा चाहिँ पर्याप्त समय, जस्तै 1 महिनाको समय दिएर चाहिँ तिमी छोड्न सक्छौ, त्यो खालको चाहिँ एकरूपता हुनुपर्ने हो ब्याङ्किङ प्रणालीमा, त्यो नभएको चाहिँ हो। अर्को कुरो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा काम गर्नेहरूले पनि यो डिसिप्लिनमा बसिदिनु पर्यो। तर अब कतिपय ठाउँमा चाहिँ 3 महिना 4 महिना को चाहिँ तलब चाहिँ छोडेर जानुपर्ने भने त्यो चाहिँ फेरि स्वाभाविक होइन, त्यसलाई स्वाभाविक भनिँदैन।
होइन,
त्यो चाहिँ के भने कसुरजन्य कामै हो। यदि नीतिगत व्यवस्थामा राखिएको छ भने पनि त्यो चाहिँ कसुरजन्य काम हो। भोलि अदालतमा कसैले च्यालेन्ज गर्यो भने त्यो चाहिँ अदालतले चाहिँ त्यसलाई चाहिँ अदालतमा च्यालेन्ज हुन सक्ने काम हो। र सबैभन्दा सजिलो कुरो के हो भने राष्ट्र ब्याङ्कले जुन मापदण्ड अपनाएको छ त्यही मापदण्ड मात्रै लागू गरिदिनु दुवै पक्षले। फेरि यसमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको व्यवस्थापनले र कर्मचारीले जसरी हामीले त्यो मापदण्डलाई लागू गरेका छौँ र अहिलेसम्म काहीँ गुनासो पनि छैन, होइन? त्यसले गर्दाखेरि यो गर्दैदेखि चाहिँ यस्ता गुनासाहरू आउँदैन थिए। 1 महिना अगाडि जानकारी दिएपछि चाहिँ उहाँले चाहिँ आफ्नो कर्तव्य पुरा गरेको मानिन्छ।
उसको कुनै पनि सेवा सुविधाहरू कटौती हुँदैन त्यस पश्चात।
हुँदैन।
हवस् त, समय र विचार उपलब्ध गराउनु धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
हवस् त दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। पुनः अर्को साता भेट्ने बाचाका साथ म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।